विशेष अतिथिहरू, अतिथिज्यूहरू, अतिथि महानुभावहरू, तमु पेलु सङ्घ केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, कास्की जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा समितिका सम्पूर्ण पदाधिकारीज्यू, पचु तथा केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अध्यक्ष मण्डलका संयोजक एवं सदस्यज्यूहरू, निर्वाचन मण्डलका संयोजक तथा सदस्यज्यूहरू, संस्थापक सदस्यज्यूहरू, उपाध्यक्ष तथा सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट आउनुभएका अध्यक्ष लगायत यस महाधिवेशनका सम्पूर्ण प्रतिनिधि एवं पर्यवेक्षक मित्रहरूमा सर्वप्रथम हामी सबैको एकमात्र धार्मिक, सांस्कृतिक एवं सामाजिक संस्था तमु पेलु सङ्घको भातृ सङ्गठन केन्द्रीय युवा समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन तथा फेफुला टक्र्याउँदै पोखराको रानी पौवा छेउमै बग्ने सेती नदीको किनारमा अवस्थित फलिना भैवमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र हामी सबैलाई थाहा भएको कुरा हो, यो एउटा भनाइ हाम्रो बाबुबाजे, हाम्रो खिकी गुरुहरूले गरेको भनाइ, पे मस्या छ्या ममो, छ्या मस्या लो ममो, लो मस्या नि ममो, जुन यो भनाइ तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरा हो। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व नै हराउँछ। यो भनाइ हामीले हरेक प्रतिवेदन मात्र नभएर हरेक कार्यक्रममा यही भनाइलाई हामीले बढी मात्रामा प्राथमिकता दिएका छौँ। अरू नाराहरू बनाएर आउनुपर्ने अवस्था हामीले देख्दैनौँ। यही एउटा भनाइ, यही एउटा कथित, यो सत्य भनाइलाई हामीले शिरोवर गर्दै अगाडि बढिरहेका छौँ। यसलाई नै सबैभन्दा हामीले मूल नारा सम्झेर युवा समिति हरेक कुरामा यसलाई नै प्राथमिकताको साथ अगाडि बढेका छौँ र यस भनाइलाई शिरमा राख्दै आफ्नो भाषा, वेशभूषा तथा संस्कार संस्कृति।